तपाईँ यो के बाँड्दै हुनुहुन्छ?
यो चाहिँ धरानमा जनतामा चेतना नआएको कारण जहिले पनि भ्रष्टाचारीहरूले धरानमा त होइन यो देशै कब्जा गरेको कारणले गर्दाखेरि हामीले एउटा राष्ट्रिय जनमुक्ति पार्टीले धरानमा चाहिँ एउटा अपिल छापेर चाहिँ बाँड्दै हिँडिराखेका छौँ र घर घरमा पुगिराखेका छौँ। र सबैभन्दा ठुलो जनतामा चेतना रहेछ। यदि जनतामा चेतना भइदिएको भए आज हाम्रो देश जापान, कोरिया, अमेरिका जस्तो भइसक्थ्यो। र जनतामा चेतना नभएकै कारण चाहिँ भ्रष्टाचारीहरूलाई साथ दिने, भोट दिने काम गरिराखेको हुनाले गर्दा अब हामी यो जनता जगाउने अभियानमा छौँ र भ्रष्टाचारीहरूलाई साथ दिनु हुँदैन भन्ने एउटा हामी अभियानमा छौँ। र यो देश र समाज बिगार्ने भनेको हामीले अनुसन्धान गरेर हेर्दाखेरि यो समाजको अग्रज व्यक्तिहरू जुन समाजलाई नेतृत्व गरेको अलिकति टाठा बाठा हुँ भन्नेहरूले चाहिँ अब उसले चाहिँ खासमा समाजको हित नचाहँदो रहेछ क्या। चुनावको बेलामा के गर्छ भन्दाखेरि त्यो भ्रष्टाचारी नै भोट दिउँ भन्दै हिँड्छ है। अनि त्यो कारणले गर्दाखेरि हामी नेपाली जनताहरू, नेपाली समाजहरू एक भोट दिन पनि सक्षम छैन क्या। चुनावको बेलामा भोट माफियाहरू आउँछन् है, उनीहरूले त अलिअलि पैसा पाएका हुन्छन्, सिधा सादा आफ्ना दाजुभाइ आफ्नो सरसमाजलाई लु है यसलाई भोट दिनुपर्छ है भनेर चाहिँ अनुरोध गरिराखेको हुन्छ। अनि उसैलाई भोट दिन्छ, उसमा त चेतना हुँदैन। अनि त्यो चेतना नभएको कारणले गर्दा मैले कसलाई भोट दिँदैछु, मेरो भविष्य बिग्रिँदैछ कि सब। यो चाहिँ जनतामा चेतना नभएर जहिले पनि भ्रष्टाचारीहरूले यो देश कब्जा गरेको। राष्ट्रिय जनमुक्तिको झन्डा यहाँ तिनकुनेमा लगाउन आएका छौँ र यसरी धरानको चोक चोकमा चाहिँ राष्ट्रिय जनमुक्तिको झन्डा अहिले लागिरहेको छ। यो धनकुटा जाने बाटो हो र यता चाहिँ यो मुकुता फुस्रे र यो चोक हो, यता चाहिँ भानुचोक जाने बाटो हो।
लेकर बेसी तराई पहाड उठ है, मिथिला मधेस थरुहट सब।